र प्रस्तुता आदरणीय भीमेश्वर नगरपालिकाका प्रमुखज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्ष, उद्योग वाणिज्य सङ्घका सदस्य, पत्रकार महासङ्घका अध्यक्ष लगायत सम्पूर्ण पत्रकार मित्रहरू, यहाँहरू सबैलाई यो पत्रकार सम्मेलनमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले दोलखा जिल्लामा नेपाल भ्रमण वर्ष 2020लाई भव्य र सभ्य बनाउनका निम्ति विभिन्न गतिविधिहरू सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्य राखेर जिल्ला स्तरीय सहजीकरण तथा आयोजक समिति, नगर स्तरीय सहजीकरण तथा आयोजक समिति, पालिका स्तरीय सहजीकरण तथा आयोजक समितिहरूले आफआफ्नो पालिकामा विभिन्न गतिविधिहरू सञ्चालन गर्ने क्रम निरन्तर चलिरहेकै छ। यही सन्दर्भमा भ्रमण वर्ष 2020 को शुभारम्भ कसरी गर्ने भनेर हाम्रा बीचमा छलफल हुँदै गर्दा शुभारम्भ खास गरेर शुभारम्भभन्दा पूर्व दोलखाका 9वटै स्थानीय तहका महत्त्वपूर्ण पर्यटकीय स्थलहरू, महत्त्वपूर्ण बजार क्षेत्रहरू र सबै क्षेत्रहरूमा सरसफाइ अभियान एकैसाथ सुरुवात गर्ने भनेर 14 गते हामीले सरसफाइ अभियान 9वटा पालिका क्षेत्रभित्र एकैपटक बिहान 8 बजेबाट सुरुवात गर्दैछौँ र त्यस पछाडि लगातार निरन्तर त्यो सरसफाइ अभियान अगाडि बढ्छ। ती धार्मिक स्थलहरूमा, धार्मिक पर्यटक स्थलहरूमा, साहसिक पर्यटन स्थलहरूमा, बजार क्षेत्र सबैमा एकैपटक सञ्चालन हुनेछ। त्यस्तै हामीले 15 गते बेलुका दीपावली गर्नेछौँ कि सबै स्थानीय तहका सबै महत्त्वपूर्ण बजार क्षेत्रहरू, धार्मिक पर्यटकीय क्षेत्रहरू र अरू महत्त्वपूर्ण क्षेत्रहरू, विद्यालय परिसर लगायत व्यक्तिका निजी आवास सबैमा पनि एकैसाथ हामी दीपावली गर्ने हामीले त्यो पनि योजना बनाएर त्यो निर्णय गरिसकेका छौँ। र त्यस पछाडि 16 गते जनवरी फर्स्टको दिन हामी चरीकोटमा यो किवी मेला, किवी महोत्सव आयोजना गरिएको छ। त्यो किवी महोत्सव खास गरेर यो भीमेश्वर नगरपालिकाको अगुवाईमा यो सम्पन्न हुनेवाला छ। तथापि यसमा अरू बाँकी 8वटा पालिकाहरू पनि सहभागी हुनेछन्। हामी यो जिल्ला समन्वय समिति, सरकारवाला, खास गरेर कृषि क्षेत्रसँग सम्बन्धित सरकारवाला कार्यालयहरू, किवी जोन अनि कृषि ज्ञान केन्द्र, बागवानी बोझ सँगै उद्योग वाणिज्य सङ्घ, घरेलु उद्योग विकास समिति लगायतका सबै योसँग सम्बन्धित सङ्घ संस्था, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू सबैको पनि यसमा सहभागिता हुनेछ। हामी त्यो ढङ्गले यसलाई व्यवस्थापन गर्दैछौँ। र यस पछाडि हामीले यसका महत्त्वपूर्ण यो उद्देश्य भनेको एकातर्फ त किवीको व्यापक प्रचार प्रसार र यसको प्रवर्धन गर्ने नै हो भने अर्को कुरा आन्तरिक र बाह्य पर्यटकहरूलाई भित्र्याउने पनि कुरा हो। र हामी महोत्सवमा पाहुनाको रूपमा हामीले धेरैभन्दा धेरै आन्तरिक पर्यटकलाई भित्र्याउन प्रयत्न गर्नेछौँ, सँगै बाह्य पर्यटकहरूलाई पनि हाम्रो निम्तो हुनेछ। र त्यसो हुँदाखेरि नेपालभित्रका पर्यटकहरू, नेपाल बाहिरका पर्यटकहरूसँग पनि हामी यो अभियान लिएर जानेछौँ र यसलाई हामीले व्यवस्थित गर्ने हाम्रो योजना रहेको छ। र सँगसँगै काठमाडौँमा पनि हामीले योजना बनाएका छौँ कि हाम्रा प्रदेशका मान्यहरू र सङ्घका मान्यहरूको उपस्थितिमा त्यहाँ एउटा पत्रकार सम्मेलन गर्ने तयारी गरिरहेका छौँ। त्यो निकट भविष्यमा सायद एक दुई दिनभित्रमा त्यो तयारी हुँदैछ। उहाँहरूसँग हाम्रो छलफल चलिरहेको छ र त्यहाँका काठमाडौँमा दोलखाली पत्रकारहरू, काठमाडौँमा रहेका पत्रकारहरू सबैलाई पनि एकै थलोमा जम्मा गरेर जनवरी फर्स्ट दोलखा जाउँ, चरीकोट जाउँ, किवी महोत्सवमा सहभागी बनाउँ भन्ने हिसाबले त्यो प्रचारात्मक काम राजधानीमा पनि हुनेवाला छ। र सँगसँगै हामीले प्रचारको हिसाबले यी अब सबै गाडीहरूमा, यहाँबाट काठमाडौँ जाने गाडीहरूमा बसहरू होस् या सुमोहरू होस् या निजी गाडीहरू सबैमा पनि हामीले फ्लेक्समा यो किवी महोत्सवमा सहभागी हुने अनुरोधका फ्लेक्स बोर्डहरू हामीले त्यसलाई चाहिँ व्यवस्था गर्ने तयारी गरिरहेका छौँ। र त्यस सँगसँगै सबै रेडियोहरूमा, दोलखामा भएका सबै रेडियोमा हामीले जिङ्गल तयार भइसके पछाडि आज बेलुकादेखि नै सम्भवतः भोलि बिहानबाट त्यो प्रचारमा जानेछ, यो पनि हामीले भनेका छौँ। पत्र पत्रिकाहरू, स्थानीय पत्र पत्रिकाहरू यहाँबाट राष्ट्रिय समाचार, राष्ट्रिय पत्रिकामा काम गर्ने पत्रकार मित्रहरूलाई पनि यो ढङ्गले यसलाई चाहिँ प्रचारात्मक कामलाई पनि सहयोग गरिदिन हामी अनुरोध गरेका छौँ।
अनलाइन कर्मीहरू जो जो हुनुहुन्छ सबैले अनलाइनलाई चाहिँ व्यवस्थित गराइदिनका निम्ति हाम्रो अनुरोध छ। फेसबुकलाई पनि कसरी त्यसलाई परिचालित गर्ने हो त्यो पनि हामी चाहिरहेका छौँ। र त्यस पछाडि हामी किवीको स्टल कम हुने हो कि भन्ने हाम्रो जहाँसम्मको कुरा छ, हामी कुनै पनि हालतमा स्टल कम हुन दिने पक्षमा छैनौँ। अहिले।